नेपाल टाइम्स समाचारमा स्वागत छ। संघीय सरकारले सालको काठ सदुपयोगमा प्रतिबन्ध लगाउँदा देशभरका वन क्षेत्रमा काठ कुहिने अवस्थामा पुगेका छन्। सरकारको निर्णयका कारण लाखौं क्युफिट काठ कुहिँदा राष्ट्रिय, सामुदायिक लगायतका वन र त्यसमा निर्भर उपभोक्ताहरू मारमा परेका छन्। यसबाट सरकारलाई प्राप्त हुने करोडौं रुपैयाँ आमदानी समेत गुमेको सरोकारवालाहरूको भनाइ छ।
नेपाल सरकार मन्त्री परिषदको 2077 जेठ 15 गतेको बैठकले वन क्षेत्रबाट सालको काठ कटान गर्न, ओसार पोसार र बिक्री वितरण गर्नमा प्रतिबन्ध लगाएको थियो। काठ कटान, ओसार पोसार र बिक्री वितरणमा लगाएको प्रतिबन्ध फुकुवा नहुँदा देशभरका वन क्षेत्र प्रभावित भएका छन्। यस्तै जेठ 28 गतेको मन्त्री परिषदको बैठकले अन्य प्रजातिका काठ कटान, ओसार पोसार र बिक्री वितरण फुकुवा गरे पनि साल प्रजातिको काठको कटान, ओसार पोसार र बिक्री वितरणमा लगाएको प्रतिबन्धलाई निरन्तरता दिएको थियो। सरकारको यस्तो निर्णयबाट वनमा कटान भइसकेका सालका काठहरू कुहिने अवस्थामा पुगेका छन्, जसबाट राज्यलाई करोडौं नोक्सानी भएको छ।
दिन प्रतिदिन यसको चाहिँ तपाईँको यसको जुन क्षमता छ नि, जति तपाईँको नाप साइजको भएको क्षमता लेस भएर जाने हो।
सरकारी निर्णयका कारण कटान, मुछान र वन व्यवस्थापनको काम समेत प्रभावित हुँदा वन क्षेत्रको गुणस्तरमा समेत असर परेको छ। सदुपयोग गर्न नपाउने भएपछि वनमा रहेका बुढा र सुकेका काठ संकलन गर्न नसक्दा वनको गुणस्तरमा ह्रास हुँदै गइरहेको छ। काटिएका काठको सदुपयोग पनि 6 महिनादेखि गर्न नपाउँदा सामुदायिक वन समूह सञ्चालन हुनै नसक्ने अवस्थामा पुगेका छन्। भूकम्प पीडित र घर निर्माणको तयारी गरेका उपभोक्ताहरू काठको अभाव झेलिरहेका छन्।
सामुदायिक वनहरूमा कर्मचारीलाई तलब खुवाउने पनि छैन, विकास निर्माण गर्ने निकै ठाउँमा विकास निर्माण गरेको छ, विकास निर्माण गर्ने ठाउँ पनि छैन, विभिन्न ठाउँमा त जनताहरूको चुलो बलेको पनि छैन।
देशभरका वनमा काठ कुहिने अवस्थामा पुगेको गुनासोपछि संघीय वन मन्त्रालयबाट गठन भएको छानबिन समितिले समेत प्रतिवेदन पेश गरिसकेको छ। तर पनि प्रतिवेदनको सुझाव कार्यान्वयन नगरी पुनः छानबिन समिति गठन गरेर समय कटाउँदै जानुले काठ नष्ट हुने अवस्थामा पुर्याउने षड्यन्त्र भइरहेको सामुदायिक वन उपभोक्ता महासंघको आशंका छ। शान्तिपूर्ण ढंगले आन्दोलन गर्दा सरकारले काठ सदुपयोग गर्न पाउने निर्णय नगरे कडा आन्दोलन थाल्ने महासंघका राष्ट्रिय अध्यक्ष भारती पाठकले बताइन्।
हाम्रो सामुदायिक वन उपभोक्ता महासंघ नेपालको हामी 8औं परिषद गर्दैछौँ। 8औं राष्ट्रिय परिषदबाट हामीले एउटा कठोर निर्णय गरेर ठूलो आन्दोलनमा हामी चाहिँ सडकमा आउन बाध्य हुन्छौँ।
देशभरका वनमा कटान भएका सालका काठ धमिरा लागेर नष्ट भइरहँदा सरकारले भने विदेशबाट आयात हुने काठको व्यापारलाई प्रोत्साहन गरिरहेको गुनासो वन क्षेत्रका सरोकारवालाहरूको छ। त्यसैले वनमा कटान भइसकेका सालका काठको बिक्री वितरण खुल्ला गर्नुपर्ने माग सरोकारवालाहरूले गरेका हुन्।